हाम्रो गाउँमा मकै कति राम्रो भएको छ, तेर्सोमा राख्यो बोल्दै हिँड्छ है। जमुना राम्रो बिचरा हाँस्छ हाँस्छ। को आयो अब को मान्छे हो? अब उता लानु पऱ्यो म यसलाई। आज हेर न, यहाँ त्यहाँ हात दिएको, तिम्रो हात देखाएर त
गिजाको लान्न त लान्न।
लान्न म दिदी सन्तान पनि के हो होला सानो मान्छे। आयो यहाँ हेर त, यो के हो छोरा हो?
के को नाम लगाएको के हो?
के रे नै
आयो
के नै यो केटाको नाम, यो बाको नाम।
तेजिन हजुर
आऊ तिमी आऊ। लान्न गिजाको हो क्या तिमीलाई? गिजाको गिजाको तिमीलाई गिजाको हो क्या गिजाको। अस्तै लानु लान्छ
ए यता त ठिक पारेको थिएन है। आज यहाँ डरम राखेर नि,
ओ क्यामेराम्यान बाटोमा हेर्दै हिँड फेरि गुल्ली लौ।
यहाँ कहाँ डरम राखेको भए झन् राम्रो देखिन्थ्यो।
राख्ने हो।
अच्छा
यहाँ कलर लगाएको भएर हो का?
अँ ऊ मकै खानु लाग्छ नि। यता हाम्रोबाट नि हामी पहिला हामी बसिरहेको सानो सानो
ऊ त्यो घर चाहिँ के भएको रे?
जलेको
आँटी छ। यो घर सानो छ।
डरम जग्गा।
यो दर्मी जग्गा हो हाम्रो। मकै साह्रै राम्रो भएको छ अहिले त।
अब यो केरा चोर्नु जानु पर्ला जस्तो छ।
कहाँ ए कस्तो ठुल्ठुलो छ र।
यो चाहिँ ऊ रहेछ क्या हो, त्यो तलनमा हुन्छ नि हामीले, त्यस्तो होइन, अलिक फरक छ।
अँ यो ठुलो ठुलो अर्कै खालको छ क्या यो त। मलाई नि सार्नु मन लाग्यो।
यो मुखिया त एकदमै भोरे है।
बाजे यता हेर्नु।
यहाँ बनाइछन् क्या हेर्नु यहाँ यहाँ। अरे त्यो उस राख्यो भने राम्रो देखिन्छ।
फोहोरको बाल्टी।
अँ
आफ्नो घरको आफै आफै सामान चाहिँ पोल्दै गऱ्यो भने सफा हुन्छ।
अँ तर छु। ए हामी उस यहाँ काम सक्यो गऱ्यो भने त उता ल्याउनु मन लाग्यो। तर जमुना, त्यो जमुना सिक्लाई जाऊँ भनेको नि उता जानु जाने।
माथिल्लो गएर कति पाइदेऊ त? माथिल्लो कति पाइदेऊ?
पाइयो
के जेन्सा के भयो त्यो र?
उहिले मात्रै पात पात मात्रै ल्याएको फुल।
जेन्सा जेन्सा के को अबिर लाग्यो र?
हजुर
डल्ली के को अबिर लगाएको र?
यो चाहिँ मेरो भदैनी हो, के अरे बाबाको नाम
डल्ली डल्ली मुकेश।
मुकेश। अँ म त त्यो भाइको नाम बिर्सिरहेको। अनि तिमीले त यो दुइटाले चाहिँ मलाई बज्यो भन्नुपर्छ।
मेरो भराइनिर हो करे मेरो छोरासँग लगिदिने भनेको।
अँ जमुनाले लग्ला नि, म त नातिहरूलाई नातिनी भन्ने हो। कहाँ जाने त नै। यहाँ मेरो ईश्वर भाइ
चुरोट खाने आउनु भएको रहेछ यो भेनाले।
राम्रो घर बनाएको छ त नि।
अँ हो त लन्डन जाने।
ओइ त्यसले ठ्याक्कै भेटाएको कहाँ? ऊ हेर्नु न, पहिलाको फोटो अन्त बिचरा त्यो हेर्नु कसरी खियाएको नि
अँ नि ए
हेर्न। पहिलाको उसले नि त्यो भेडाको मलको उसले रसले कहाँ आउन तर फुल्छ भने तिमी यहाँ तल।
कहाँको सुहा भयो?
अब चाहिँ हाम्रो गाउँ सिद्धिन लाग्यो है। हाम्रो गाउँ चाहिँ सानो छ अनि राम्रो छ, चिटिक्क परेको।
चिटिक्क परेको।
अब हामी कताबाट जाने बरु?
यता कहाँ जानुहुन्छ त?
यता
उताबाट जाने कि यताबाट गएर फोन उता घुमेर यताबाट जाम अन्त उताबाट आम।
यता जानु त खोलाबाट हामी
अब भाउजू आमा छोरा त भैया भई उता लानु।
डुल्नु जाने हो नि
हामी अन्तिम अन्तिम गाउँको अन्तिम अन्तिम चरणमा
गाउँको खेला हुन्न।
पुग्या छ।
ओइ यहाँ त ढल्की थियो त हटाएको थियो नि अन्त।
हटाएको नि यस्तो मजाको आँगन भएको छ नि अहिले त।
ए
एहे
टोइलेट यहाँ नि कुलेको टोइलेट रहेछ यता।
यो गोविन्द दाइको।
अब त्यहाँ मकै चाहिँ खत्रै छ नि। ओ जम्मैले हेर्न
अझ नि हेर्नु त के हो र धान निकाल्छ आएको।
धान ल्याएको माथि रहेछ, माथि नि
अलि निकाल्दो रहेछ मान्छे। फेरि अलि अगाडि नि अलि अगाडि छरेको होला नि हाम्रो भन्दा।
फेरि योले भन्थ्यो धान झिक्दा बित्तिकै यो हाल्छ भन्थ्यो, हाल्छ है।
अँ
कुन काममा त हेर्नु
कुन दिमर मामाको किन
यो हो यो यो दारको बुढा त ठुलो भएको।
ताराहरू मामाले यो
अँ हाम्रो सानो मान्छे त हेर्नु आउँदै आमामा कतरा हिँड्नुलाई हिँड्ने पो रहेछ। ल हिँडे हिँडे लास्टमा ल का बाबु सक्यौ र?
अलि भन न तल सयो फेरि यहाँ त छ माथि।
अँ हामी ऊ तल पनि डुल्नु जाने। ल म अहिले आठ बाख्रा लिएर आउँछु एकभरि।
ए कति बोक्नु छैन होला। खुब ठुलो भाँडा ल्याउनु भएको रे त्यो झोला।
अब यो भिडियो खबर दाइले हेऱ्यो भने मलाई मार्छ।
यो हाम्रो गाउँको मकै बारी साह्रै राम्रो भएको छ मकैहरू।
त्यो उठ्दाखेरि हेर्न पराउनु खतरा छ नि। बनायो भने कति मिनट पनि तल है। हेर यो बुटा नि ठुलो भएको हेर्न।
6 मिनट। यो के को रे?
त्यो चाहिँ ढुर्छ भन्छ, ढुर्छ ढुर्छ।
धुर्सो। यो दुधिलो
ओ हामीलाई त भन पनि लिएर आइज भन्थ्यो त्यो तरकारी खाने।
बजाइले खाने नि।
अँ अँ डेमर बज्यैले। हाम्रो चाल चाहिँ यस्तो छ हो।
हामी चाहिँ
यो दारको बुटा चाहिँ हामी सानो थियो। अनि अहिले त अलिक सुक्नु लागेको छ नि।
कस्तो बुढा भइछ नि बडा।
अँ बुढो भइछ नि, हामी त बुढो भइयो त यस्तो कुरा के गर्ने।
अनि
हेर्न त्यो काउलो खुर्किएको खुर्की रहेछ यसको चाहिँ।
यो यसको नि ए यो दारको नि काउलो हुन्छ रे नि।
अँ यसलाई मकैको पिठोमा यसको खुर्कीले हालेर बल्ल रोटी बन्छ, मजाले घुम्छ क्या यसको।
बल्ल रोटी बनिन्छ न।
हेटो कमिला लागेको छ अब मर्छ, त्यही भएर कमिला लागेर रहेछ यो यस्तो भएको।
यस्तो यो दारको यस्तो टाँसेको, ए हेर्नु त कस्तो टाँसेको छ।
अब यो चाहिँ पहिला हाम्रो यहाँ सुन्तला थियो, सुन्तला बारी भन्थ्यौँ।
हो र?
अहिले त सुन्तला किन्नु छैन नि।
पहिला थियो, कहाँ थियो?
थियो नि यहाँ सुन्तलाको बुटा थियो,
अँ
यत्रो यत्रो फल्ने जम्माले ढुङ्गाले हानिदिएर त्यो बच्चा गुलिका ढुङ्गाले हानिदिएर उही ढुङ्गा फ्याँकाउने।
अँ
तर गुलियो त नुठ्यो, अलि अमिलो अमिलो हुन्थ्यो क्या। खोल्नु त खोल्थ्यो। अब उसलाई स्याहार सुसार होइन, ऊ त्यत्तिकै लाग्यो है। हेर्न साइलाले यस्तो आलु सो बनाएको नि।
यो नि यो पाटा दुईटा पाटा हो या?
काट्टो छोटो छोटो बनाएर अन्त हाम्रो खेत त्यो जङ्गल भने झन् हाम्रो हो। ल तल त्यो दाइको त घाँस काटिकन कस्तो राम्रो बनाछन्। ऊ त्यहाँ आरू पखरा छ, यो घर हामीले ऊ तल नुन धान रोप्थ्यौँ। फुल दाइको तल हाम्रो यो बिचमा खरस दाइको यो हो। आज त सबै बाँझो छ।
पारी पारी कुन गाउँ अरे फुपू? उति देखिने।
बुझेको पुतली हेर त, हेर्नु तिम्रो लोपिरहँदा यस्तो भएको नि खोल्या छ यस्तो
पहिला चाहिँ राम्रै भएको छ, राम्रै हुन्छ अब यो।
राम्रो भएको। हेर्नु यस्तो कुरिलो पनि छ,
यो के हो? काँडा हो।
कुरिलो पनि छ। अब ओए जम्मै यस्तो के हो भाइ त
कुरिलो कस्तो राम्रो घाँस पलाउनु लाग्छ नि।
घाँस खोला नि हका काट्नेहरूलाई सबै खेती।
हेर्नु त कस्तो राम्रो आउँछ होला फोटो नि यहाँ त।
अहिले हेर त काट्ने भइसक्यो नि।
अँ
उपर आएर पखारा हेर्नु है कति खोल्या खोल्या खै खोल्या होइन। अनि त निउरो हेर्ने कि नहेर्ने
हेर्ने भए हेर्ने।
छ कि छैन नि। ए हामीले हेर्नु पाले भन्नु यहाँ पहिला हाम्रो त्यहाँ गोठ ल्याउने त्यहाँदेखि बस्थ्यौँ।
अँ
खास हामी हिँड्ने बाटो त यो हो।
यो
अँ होइन हिँड्थ्यौँ चाहिँ।
अँ पहिल्यैदेखि हेर्नु बाटो थियो का यो
अँ पहिल्यैदेखि थियो। अब खरस दाइको दुईवटा आरू पखरा रहेछ। मान्छे बेनीतिर बस्छ, आरू पखरा चाहिँ यहाँ दुनियाँले आरू पखरा के गर्छ अरे खान्छ होला,
खान्छ।
खान्छ। उता भनौँ काफल पाक्थ्यो अरे कति बेला नु आज त काफलको बुटा पनि देखिन्न भयो।
ऊ यहाँ पर नि थियो है फुपू, ऊ त्यो पर मान्छे थियो है काफल।
पर ऊ त्यहाँ हाम्रो खेतको टुप्पा मान्छे पऱ्यो के छ अब छैन होला।
अँ
अहिले भयो हेर्नु होइन त्यहाँ
अँ भयो नि, चढ्नु सक्नु पर्यो।
अलि पसिना पाक्छ त्यहाँको।
अहिले यस्तो घाँस।
ओइ खालाले अर्को पखरा
अँ पाके छैन नि निकै।
झोला छ नि त यहाँ, झोला पनि छ, यो नि छ। त्यति भयो, अरू के चाहियो? खुब भरन्ने बोकेर लगेर दर्शकहरूलाई खुवाउनु नि पाइयो होइन।
के चाहियो? अँ देखिन्न होला यहाँ क्यामेरामा त अलि।
जुम गऱ्यो भने देख्छ, जुम गर न।
अर्को हरा धेरै त छैन, अलिअलि त छ।
आमाले खै यहाँको बास के छ भन्ने खोज्थ्यो अस्ति चाहिँ मलाई।
अँ
त्यो अस्ति चाहिँ बास त याद नगरेको, अहिले चाहिँ यो बास रहेछ।
छ।
तिनको बास कहाँ?
अँ
त्यो चाहिँ त्यो बाबालाई हाम्रो त्यो बाबा दुई भाइको
एउटा उल्लो तलको एउटा तल तल तल।
मेरो बाबा र त्यो साइलो बाबाको। अनि हेर्नु यति रहेछ हाम्रो यो हामी यतातिर ऊ घाँस राखेर टनटनी छ त। अस्ति चाहिँ तैँले फुलमाला कहाँ ल्यायो भने ऊ त्यहाँनिर ल्याएको छ। त्यता हो नि त्यता
के लगाएको रे?
ल के अरे फुल यहाँ हेरेर घाँस हेरेका।
यो घाँस त कुहियो खाने, राम्रो छैन यो घाँस।
ओइ हाम्रो यस्तो गरेको छ।
यहाँ बारेको छ।
ओइ
यस्तो टिमोर पनि रहेछ यहाँ नि।
कहाँ तिम्रो लगाएको रहेछ।
ए अँ
होइन हेर्नु हिँड्नु माथि हो।
पहिल्यैदेखि यस्तै गरी बारेको हुन्थ्यो नि यहाँ बाजेहरू बस्न नि का।
अँ त्यो अँ ऊ यहाँ के रहेछ। ओइ चापी लगाएर ढ्याम पारेको रहेछ नि त।
अँ यो टिमोरले निकै फलेछ, परको जस्तो त नफल्या रहेछ क्या।
ओइ को होला र नि त्यो चापी लगाएको?
खै
त्यो घाँस लगाएको त्यो बासको बारीतिर जाऊँ।
जाऊँ न उता आउनु। ए टिमोर हामी बारीतिर जानु लागेको। यस्तो ढड्डी छ।
सब पायो भने त जमुना चाहिँ उखरे डुगर्छ।
अँ दुगर छ।
ओइ
यो के हो टोफु भयो?
है
यो के उसी काँडा हो? इस्कुस हो?
यसो मुन्टो टिप्नु न है।
तपाईँले खाने?
हावै बारीको त नि यता लक्ष्मीको बाबाहरू कोरुले गर्छन् फेरि।
अँ घाँस राख्ने गर्नुहुन्छ है नि।
किन होला चापी लगाएको रहेछ क्या।
खै उयो त्यो नि टिप्नु, अर्को पलाउँछ।
यत्रो कति कति नि खोले त नि
अँ कस्तो फल्याएका हो यो बुट्टा के को हो र का यो?
यो
उसको काँडा छ अरे नि।
के अब थियो नि कहाँ होला जस्तो छ। ओइ
यो बाँसमा हामी आएर बस्थ्यौँ पहिला नो, माथि खेत कमाउँदाखेरि
अनि यस्तो
घाँस राखेको। यो बार्ने नि फुपू, यो झाप्राको।
है अँ कहाँ चापी लगाएको रहेछ नि त हेर्ने भन्दा त भित्र नि भित्र नु हेरेर डुलुमला भनेको त चापी पो लगाएको रहेछ माथि हौ।
बारीमा चाहिँ बेलौटी पनि छ। बेलौटी नचिन्नेलाई अम्बा।
बिलौटी बिलौटी
केरा पनि छ।
ओइ कसले खाइ नि के हालेका?
केले? ए अँ ओहो कस्तो ठुलो फले खाएर नि
ल हामीले आर बाख्रा चाहिँ टिप्नुपर्छ। ओइ झ्यामाको त कहाँ खस्या?
दिनुपर्छ। त्यही कहाँ छन् होला नजिकै, मैले त देखिनै।